जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, उस्तै राम्रो।
जय श्री राधे। दर्शकवृन्द, जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराजश्रीबाट सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराजश्रीका दिव्य प्रवचनहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
दर्शकवृन्द, हामीलाई थाहै छ पूज्यपाद जगद्गुरु महाराजश्रीले लगभग 3 वर्ष लगाएर तत्कालीन नेपालको 75 जिल्लाको पैदल भ्रमण गरिसक्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण नेपालीहरूलाई भावनात्मक एवं राष्ट्रिय एकताको सूत्रमा बाँध्ने उद्देश्यले नेपालका 75 जिल्लाको पैदल परिक्रमा गर्नुभएको थियो। पैदल भ्रमणका क्रममा पूज्यपाद जगद्गुरु महाराजश्रीले शास्त्रमा उल्लेख गरिएका नेपालभित्रै रहेका द्वादश ज्योतिर्लिङ्गहरूको समेत स्थलगत अवलोकन गर्नुभएको थियो।
नेपाल जननी
पैदल यात्रा समापन भएसँगै स्थलगत अवलोकन गरिएका 12 ज्योतिर्लिङ्गहरूको पुनरुद्धार तथा प्रवर्धन गर्ने कार्यमा पूज्यपाद जगद्गुरु महाराजश्री लागिरहनु भएको छ। यसै क्रममा सम्पूर्ण ताप्लेजुङवासी भक्तजनहरूको सहभागिता एवं पूज्यपाद जगद्गुरु महाराजश्रीको सक्रियतामा उक्त महाकालेश्वर ज्योतिर्लिङ्गको पुनर्निर्माण अर्थात् पुनरुद्धारको कार्य सम्पन्न भएको थियो। पुनरुद्धार कार्य सम्पन्न भएपछि नवनिर्मित मन्दिरको समुद्घाटन कार्यमा पूज्यपाद जगद्गुरु महाराजश्री स्वयंको सहभागिता रहेको थियो।
कृति रम्य नेपाल,
आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँहरूलाई जगद्गुरु महाराजश्रीका साथमा महाकालेश्वर ज्योतिर्लिङ्ग ताप्लेजुङ लिएर जाँदैछौँ।
कृति रम्य नेपाल, हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
अनि त्यो यहाँको पानी लगेर कमलमा राखेको पानी पल्ट त्यहाँ कावेरी नदी भएछ।
कावेरी, उता कावेरी छ।
कावेरी हो।
कावेरी त यो झारखण्डबाट जान्छ।
होइन, यसको नाम पनि कावेरी नै हो। यो कसले कावेरी भन्यो के जान्ने हामीले? र यो र भेद भन्ने छ नि व्याकरणमा, र र लमा अभेद छ है भनेको छ। त्यो कावेरी भन्नु र कावेरी भन्नु कतै पनि फरक होइन। र ल यो हो र भेद भने व्याकरणमा पढ्न पर्छ है। यो पनि कावेरी नै हो।
नेपाल जननी वन्दे, शिरोमणि प्रकृति रम्य नेपाल, उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल, हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल, वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल, हिन्दूहरूकै प्राणभूमि हिन्दूहरूकै शान, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा, मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा, कौशिकी गण्डकी कमला रारा पावनताका धारा, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती, लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती, राष्ट्रिय गौरव शोभित
उद्घाटन गरिदिनु हुन माननीय प्रताप प्रकाश हाङगामज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गुरु अगाडि जाउँ, जल लिएर जल गुरुले चढाउ, मान्यज्यूले त्यहाँ पानसमा बत्ती बालौँ र अनि त्यसपछि हामी
एकैचोटि हाम्रो गाउँपालिका अध्यक्ष केशर मेनेम्बुज्यूलाई घन्टी बजाएर उद्घाटन।
सलाई
बलबहादुर सामसुवाङज्यूबाट हाम्रो मन्दिर उद्घाटनको ब्यानर अनावरण हुँदैछ।
सलाई चाहियो मान्यज्यू, सलाई
अनावरण गरिदिनु हुन म अनुरोध गर्दछु र महाराजजीबाट मन्दिरमा जल चढाइदिनु हुन अनुरोध गर्दछु।
जल चढाउ लु बत्ती बालौँ त मान्यज्यूले।
त्यस्तै गरेर
हरि ओम बालो बालो।
विशेष अतिथि माननीय प्रताप प्रकाश हाङगामज्यूलाई मानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
हरि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत।
त्यस्तै हाम्रो मन्दिर परिसरको घन्टी बजाएर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
लाइटर चाहियो
चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत।
त्यस्तै गरेर हाम्रा सङ्गिनी नाचका दिदीबहिनीहरू यो शुभ मुहूर्तमा सङ्गिनी नाच पनि प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथि माननीय बमबहादुर सामसुवाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रोत्राद्वायुश्च प्राणस्तमुखादग्निरजायत। ओम शुभं भवतु कल्याण।
अहिले एकछिन गुरुले चढाउनु,
यसो चन्दन चढाउँ ना।
चन्दन चढाइदिनु त्यहाँ बत्ती
ओम गन्धद्वारां दुराधरेखां नित्यं पुष्प राखौँ।
ज्यूबाट बाहुलीबाट उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ।
श्रेष्ठते लक्ष्मी बहुराब्दे पार्श्वे नक्षत्राणि रूपम समृद्ध्यार्थं निखां मयि खाणां सर्वलोकं मयि खाणां।
हाम्रा नेपालका सबै ऐतिहासिक प्रथम प्रकट गुरु अनन्त श्री बालशान्त मोहन शरण देवाचार्य महाराज श्रीका बाहुलीबाट मन्दिरमा
ओम हिरण्य गर्भमस्तहेम विभागसो अनन्त पुण्य शान्तिं प्रयच्छ
चढाइदिइहाल्नु न भयो।
महाकालेश्वर शिवलिङ्ग वा जल चढाएर उद्घाटन कार्य भइरहेको छ।
मे। ओम गणानां त्वा गणपतिं भवामहे, प्रियाणां त्वा प्रियपतिं भवामहे, निरीणां त्वा निरिपतिं भवामहे।
त्यस्तै गरेर विशेष अतिथि माननीय प्रताप प्रकाश हाङगामज्यूबाट हाम्रो पानसमा बत्ती बालेर उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ र यस पछाडि हाम्रो कार्यक्रम भक्तानुरागी महानुभावहरूबाट महानुभावहरू गुरुहरूबाट पनि मन्दिरमा जल चढाउने कार्यक्रम भइरहेको छ।
वसो मम आह मजानि गर्भत्वात् गर्भधत्वात्।
पछाडि बसेर अनि कहाँ गएर
यो दुध हो, दुध हो। ए दुध दही घिउ मह चिनी छ
महाराष्ट्रको टोलीमा हाम्रा अतिथिहरू हुनुहुन्छ आश्रम विद्यालयका प्राचार्य श्री हरिशरण आचार्य, जगतगुरु जन्मभूमि सेवा ट्रस्टका अध्यक्ष श्री दिनामान भट्टराईज्यू लगायत महाराष्ट्रको टोलीमा सुरक्षाकर्मी लगायत अन्य थुप्रै गुरुजनहरूको उपस्थिति हाम्रो साथमा भइसकेको छ र हाम्रो औपचारिक कार्यक्रम भक्तानुरागी महानुभावहरूले मन्दिरमा जल चढाइसकेपछि औपचारिक रूपमा हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने छौँ र प्रत्यक्ष मौसमको कारण हाम्रो मञ्च व्यवस्थापन, बसाइ व्यवस्थापन यी सबै कुराहरू चाहिँ
हरि ओम चढौ चढौ चढौ। हरि ओम नमः सम्भवाय बाहुभ्यां नमः जाते शिवाय घोरा पापकाशने घोरा पापकाशने।
तल गर्नु, तल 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 गर।
प्रभावित परेको छ। मानिन्छ धर्म
अब अहिले चाहिँ विपदको बेला छ है।
जाइहाल्नु।
हामी मन्दिरमा जल चढाउने कार्यक्रममा छ। यहाँहरू पङ्क्तिबद्ध रूपमा रहेर मन्दिरमा जल चढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म यसै सेवा गरेर बस्छु यहाँ। हाम्रो गाडीमा ल्याएको बेलपत्र ल्याइयो।
हामी नेपालीहरूका ऐतिहासिक महापुरुष नेपालका प्रथम जो उहाँबाट हाम्रो यो कार्यक्रममा प्रवचन पनि हुनेछ र हामी यो कार्यक्रम अवसर रहेर मन्दिर महाकालेश्वर ज्योतिर्लिङ्ग महाकालेश्वर महादेव यही स्थापना किन भयो?
ल चन्द्राधामा आउनुपर्छ है जगद्गुरु महाराज कहाँ। हो र? ल त्यो ए ल ल। सम्भवाय च मय भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च नमस्ते रुद्र महेश्वराय नमः, बाहुभ्यां नमः।
महाराजले मेथुनागामी पैदल यात्राको क्रममा यो ठाउँ हुनाले भक्तानुरागी महानुभावहरू यहाँ रहिदिन हुन अनुरोध गर्दछु र हाम्रा केही अतिथिहरू कार्यव्यस्तताको कारण नआउनु भएको छ र प्रसाद ग्रहण हाम्रो
भवाय नमः, शङ्कराय च महेश्वराय च शिवतराय च। ल। यो कालो
प्रसादको व्यवस्था गरेको हुनाले प्रसाद ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। माननीय प्रताप प्रकाश हाङगामज्यूलाई हाम्रो कार्यक्रम दिनभरिको भएको हुनाले भक्तानुरागी महानुभावहरू धैर्य गरी रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
यहाँ
हाम्रा विशेष अतिथि विशिष्ट अतिथि माननीय प्रताप प्रकाश हाङगामज्यूबाट
नमः शिवाय ओम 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 महाकालेश्वराय नमः।
हाम्रो कार्यक्रम।
ओम महाकालेश्वराय नमः। महाकालेश्वराय नमः। यो अगरबत्ती बाल्नु।
महाकालेश्वराय ओम ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्यक्रेताः पुरुषद्वैश्या पद्भ्यागुं शूद्रो अजायत चन्द्रमा मनसो। बाबु अगरबत्ती बाल
सूर्यो अजायत
यो क्या बाल्नु
यो बाहिर लगाएर बुवा दिनु यसलाई चाहिँ यसको धुप चाहिँ मात्रै यहाँ।
यो बाबुलाई
भजन कीर्तन महानुभावहरूलाई तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। नौबती बाजाका हाम्रा कलाकार साथीहरूलाई वैदिक कार्य भइरहेको हुनाले नौबती बाजा बजाइदिनु हुन पनि म हार्दिक यो हाम्रो शुभ अवसरमा हाम्रा सबै साथीहरू प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
घन्टी खै घन्टी बाबु घन्टी घन्टी।
हामीलाई।
जगदम्बरमा सुखदायिनी।
जय देव हरे ललित ललित वनमाला जय जय देव हरे।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सहितं नमामि। कालाय कालरूपाय काल काल महादेवाय धीमहि महादेवाय नमः महाकालाय नमः। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी शैलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरीर्वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय सेनाय नीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्जित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकास्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। कालस्य कालरूपाय महाकालाय ते नमः। कपर्दी त्र्यम्बकाय रुद्र पिनाक शशिशेखराय नमः शिवाय नमः।
हरि ओम जज्ञेन
यन्त देवास्तानि धर्माणि वर्तमान्य सान्नः ते अनाकं महिमानः सतन्त्र पूर्वे साध्याः शान्ति देवाः। नानाविध पुष्पाणि
ओम सेवन्तिका बकुल चम्पक पाटल पुन्नाग जाति करवीर रसाल पुष्पै बिल्वा प्रभाव तुलसी दल मञ्जरी त्वं पूजयामि जगदीश्वर मे प्रसीद।
दलमालिनी त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
नाना सुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। ओम भूर्भुवः स्वः पुष्पाञ्जलि समर्पयामि।
समर्पयामि।
महाकालेश्वराय नमः।
बोलो रिद्धि सिद्धि भगवती भगवान गणपति भगवानको, भगवानको, पाथिभरा भगवतीको, कावेरी भगवतीको, तमोरिका भगवतीको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, शिव महामहिमाको, महाकाल भगवानको, मार्कण्डेय महामुनिको, नेपालका ऐतिहासिक जगद्गुरु श्री श्री मोहन शुकदेवाचार्य महाराज श्रीको, नेवाखाका सम्पूर्ण भक्तवृन्दहरूको आजको महोत्सवको हर महादेव।
आरती सेकौँ सबै।
जय जय।
अहं पुण्यात्मा पुण्यसम्भव त्राहिमां पुण्डरीकाक्ष हरिभक्ति
पुण्यात्मा पुण्य सम्भव त्राहिमां पुण्डरीकाक्ष श्रीपति प्रदो भवान्।
सबले आरती सेकौँ, आरती सेकौँ सबले, सबैले बाहिर आरती सेकौँ।
ओम। आज यस प्रकार भगवान महाकालको जगद्गुरु महाराज श्रीका वरद बाहुलीबाट करकमलबाट पुष्पार्चन भगवानको अर्चना विधि विधिवत रूपमा सम्पन्न भएको छ।
टिका लगाइदिउँ है।
हाम्रो वैदिक विधि अनुसार महाराजश्री लगायत गुरुजनबाट हाम्रो यो मन्दिरभित्र महाराजश्रीको आसन ग्रहण भइसकेको छ। यसपछि यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य भक्तजनहरू।
कर्णेभिः शृणुयाम देवा भद्रां पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः शान्ति सर्वग शान्तिः शान्तिरेव शान्तिः। हरि ओम। जतो जतः समीहसे ततो सुशान्तिर्भवतु। धन्यवाद।
यहाँ से
उज्यालो जीव दियो
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।